नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। बजेटको आकारमाथि चिन्ता नगर्न अर्थमन्त्री पौडेलद्वारा सांसदहरूलाई आग्रह। बजेट कार्यान्वयनमा कुनै कसर बाँकी नराखिने पौडेलको प्रतिबद्धता। शुक्रबारदेखि राजधानीमा लेखा परीक्षकको सम्मेलन सुरु। लेखा परीक्षकलाई आफ्नो पेसा र व्यवसायप्रति इमान्दार बन्न प्रधानमन्त्री ओलीको आग्रह। काठमाडौँमा प्लास्टिक प्रतिबन्धको घोषणा कार्यान्वयनमा कठिन। बजारबाट प्लास्टिक विस्थापित हुने सम्भावना न्यून। 30 अर्बभन्दा बढी लगानी डुब्ने प्लास्टिक व्यवसायीहरूको जिकिर। ठूला ठूला उद्योग खोल्ने सपना देख्नेहरूले सियो नेपालमा नै उत्पादन गर्नेतर्फ ध्यान पुर्याउन सकेनन्। प्रत्येक महिना 2 लाख रुपैयाँको सियो भित्रदै। र यस वर्षको धान रोपाईमा पूर्वाञ्चलमा पर्याप्त मल मौजात रहेको कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय विराटनगरद्वारा जानकारी। यसपटक रासायनिक मलको अभाव नहुने। हामी निरन्तर बिजनेस न्युजमा छौँ। व्यवस्थापिका संसदमा बजेटमाथि सांसदले उठाएका प्रश्नको जवाब दिनुहुँदै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको आकारमाथि चिन्ता नगर्न आग्रह गर्नुभएको छ। बजेटले विकास र रोजगारीको सिर्जना गर्ने अवस्था रहेको समेत मन्त्री पौडेलले स्पष्ट पार्नुभयो। शुक्रबार व्यवस्थापिका संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिनुहुँदै बजेट कार्यान्वयनको सन्दर्भमा अघिल्ला वर्षका बजेटसँग यो वर्षको बजेटको तुलना नगर्न समेत उहाँले आग्रह गर्नुभयो। कृषि आधुनिकीकरण, सडक र रेलमार्गमा लगानी गरेर रोजगारी बढाउने योजनामा सरकार रहेको पनि उहाँको कथन थियो।
बजेट कार्यान्वयन चुनौतीपूर्ण रहेको भन्ने मान्य सदस्यहरूको चिन्ताप्रति म सजग छु। बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन नीति एवं प्रक्रियागत सुधारहरू गरिनेछ। मन्त्रालयहरूको आयोजना कार्यान्वयन गर्ने क्षमता बढाइनेछ। गाउँ विकास समितिहरूको क्षमता अभिवृद्धिका लागि अधिकृत स्तरका प्रशासनिक र प्राविधिक जनशक्तिको व्यवस्था चालु आर्थिक वर्षभित्रै गरिनेछ।
अर्थमन्त्री पौडेलले भारतीय नाकाबन्दीबाट पाठ सिक्दै कृषि र उत्पादन भण्डारणमा विशेष महत्व दिइने प्रश्न पार्नुभयो। उहाँले देशको समृद्धिको लागि बजेटबाट योजना ल्याएको समेत खुलासा गर्नुभयो। मन्त्री पौडेलले सांसदले देखाएका समस्यालाई मध्यनजर गर्दै बजेट कार्यान्वयनमा लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको अवधि सीमित भए पनि आफूले बोलेका कुरा पूरा गरेरै छाड्ने बताउनु भएको छ। उहाँले विकास निर्माणमा अघि बढेको वर्तमान सरकारले आफ्ना योजनाहरू पूरा गरेरै छाड्ने उद्घोष पनि गर्नुभयो। सार्वजनिक संस्था कर्मचारी संगठनको 9औं राष्ट्रिय अधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकार सीमित अवधिको लागि रहेको भन्दै सीमित अवधिमा आफूले बोलेको कुरा पुर्याएर बिदा हुने बताउनु भएको हो। उहाँले सरकार कुनै लोभ लालच लिएर नबसेको र एमालेको सरकार कुनै लोभमा नफसेको प्रश्न पार्नुभयो।
घाम जुन रहन्जेल रहनका लागि यो सरकार कहाँ बनाएको हो र? यो त सधैँका लागि बनाएको सरकार त होइन नि। यो 104 वर्ष टिकाउन राणा शासन जस्तो, जानिया शासन जस्तो भाइ भतिजाका लागि बनाइदिया त होइन। राजतन्त्रात्मक हिसाबले 240 वर्ष राजतन्त्र टिको भने जस्तो यो त होइन। यो त लोकतान्त्रिक सरकार हो, संसदले बनाएको हो। कसैसँग बहुमत नभएको बेलामा यो सरकार बनेको, कसैको पनि बहुमत छैन, असहज अवस्थामा बनेको। यसमा कतिपय सीमाहरू छन्। ती सीमाहरू जसले हामीलाई सीमित गर्छ तिनीहरूलाई भत्काएर अगाडि बढ्ने तीव्रता दिने काम मैले गरिराखेको छु र प्रधानमन्त्रीको हैसियतले मैले तीव्रता दिने काम गर्छु।
प्रधानमन्त्री ओलीले बजेटको कार्यान्वयनका विषयमा प्रतिपक्षले उठाएका प्रश्नहरूप्रति सरकार सचेत रहेको बताउनुभयो। उहाँले कार्यान्वयनमा कठिनाई नहुने दावी गर्दै अर्को नथाप्न प्रतिपक्षलाई आग्रह गर्नुभयो।
मैले सबै पक्षलाई समेटेर अगाडि बढाएको छु। एउटा प्रयास भएको छ, यो सरकार भइरह्यो भने यसले यसै गरी काम गर्दै जाने हो भने, यस्तै गतिका साथ अगाडि बढ्ने हो भने यसले त सबै भ्याउने हो। त्यसकारण यसलाई हटाइहाल्नुपर्छ। यो एउटा चाहिँ छ। अहिले जुन सरकार परिवर्तन हुन्छ भनेको होस् भने परपरा तपाईँहरूले सुन्नु पनि अब केपी ओली मरिहाल्छ, बाँच्दै बाँच्दैन भनेर अस्ति फुटबल खेले देख्नुभयो होला।
प्रधानमन्त्री ओलीले सार्वभौम देशमा एकजुट भएर सबै संविधान कार्यान्वयनमा लाग्नुपर्ने बताउनुभयो। उहाँले सबैको सहयोगमा विकास निर्माणले गति लिने पनि प्रश्न पार्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले लेखा परीक्षकहरूलाई आफ्नो पेसाप्रति जिम्मेवार र मर्यादित बन्न आग्रह गर्नुभएको छ। शुक्रबारदेखि राजधानीमा सुरु भएको लेखा परीक्षकहरूको सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको समृद्धि र विकासमा लेखा परीक्षकहरूलाई इमान्दार बन्न आग्रह गर्नुभयो।
शुक्रबारदेखि लेखा परीक्षक अडिटर्स एसोसिएसनको सम्मेलन सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लेखा परीक्षक सम्मेलनको उद्घाटन गर्दै वर्तमान सरकार 2074 माघसम्म जाने बताउँदै बजेटको कार्यान्वयनको लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो।
राज्यको, सरकारको, कम्पनीहरूको, सरकारी वा निजी, सामुदायिक वा सहकारी, यस्ता विभिन्न कम्पनी वा व्यक्ति सबैतिर नियमितता बनाउने कुरा, आर्थिक अनुशासन कायम गर्ने कुरा, यसको खालि अकाउन्टेन्सीसँग मात्रै सरोकार होइन, यसको समाजको समग्र आर्थिक गतिविधिको परिचालन सम्बन्धी अर्थ पनि छ यसमा। त्यसकारण म तपाईँहरूको यस संस्थाको महत्त्वलाई प्रशंसा गर्न चाहन्छु र तपाईँहरूले खेलेको भूमिकालाई म प्रशंसा गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले लेखा परीक्षकहरू आफ्नो पेसा र व्यवसायप्रति इमान्दार हुनुपर्ने बताउँदै लेखा परीक्षकहरूले स्वच्छ लेखा प्रणालीको विकासमा लाग्नुपर्ने बताउनुभयो। नेपाल अडिटर्स एसोसिएसनका अध्यक्ष मोहनराज रेग्मीले लेखा परीक्षक व्यवसायको सुरक्षा र व्यावसायिक मर्यादा कायम राख्न सरकारको सहयोग आवश्यक भएको बताएका छन्। सम्मेलनमा लेखा परीक्षक व्यवसायको मर्यादा, जिम्मेवारी र पेसागत सुरक्षाको विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूले चर्चा गरेका थिए।
काठमाडौँमा प्रतिबन्धित र वर्जित छ प्लास्टिक। सरकारी स्तरबाट नै घोषित यो व्यवस्था कार्यान्वयनमा भने आउन सकेको छैन, किनभने बोक्न र फाल्न अझै पनि उपभोक्ताका लागि सहज भनेकै प्लास्टिकको झोला बनेको छ। सरकारले आर्थिक वर्षको बजेट मार्फत पनि प्लास्टिकको झोलालाई प्रतिबन्धित गर्यो, तर कार्यान्वयनमा भने ध्यान नपुग्दा प्लास्टिक अझै पनि सबैको हातमा झुन्डिरहेका छन्। एक रिपोर्ट।
काठमाडौँ उपत्यकालाई स्वच्छ, सफा र प्रदूषण रहित बनाउने उद्देश्यले वातावरण संरक्षण ऐन 2053 ले दिएको अधिकार प्रयोग गरी वातावरण मन्त्रालयले कम गुणस्तर प्लास्टिकका झोलाको उत्पादन, प्रयोग र बिक्री वितरणमा प्रतिबन्ध लगाएको थियो। तर बजारमा यसको कार्यान्वयन भने देखेको छैन। सरकारले 2073-74 को बजेट मार्फत प्लास्टिकको झोला उत्पादनमा रोक लगाउँदा झण्डै 30 अर्ब रुपैयाँको नोक्सानी हुन पुगेको नेपाल प्लास्टिक उद्योग संघले बताएको छ। सरकारले हचुवाको भरमा सबै खालका प्लास्टिक उत्पादनमा रोक लगाएपछि प्लास्टिकको झोलाको उत्पादन उद्योगीहरू समस्यामा परेको नेपाल प्लास्टिक उद्योग संघले जनाएको छ। देशभरमा 400 भन्दा बढी प्लास्टिक उद्योग रहेको छ र त्यसमा 25 देखि 30 अर्ब रुपैयाँको लगानी भएको छ। सरकारको यस्तो निर्णयले व्यवसायीको लगानी डुब्नुको साथै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 25,000 भन्दा बढीको रोजीरोटी खसिने भएको नेपाल प्लास्टिक उद्योग संघको जिकिर छ।
प्लास्टिकको जुन प्याकेजिङ गर्छौँ, सामानहरू नेपालबाट जति पनि उत्पादन भएर विदेशमा गार्मेन्टहरूको कुरा गरौँ, गार्मेन्टहरू जुन अहिले अमेरिकाले चाहिँ नेपाललाई चाहिँ गार्मेन्ट चाहिँ इम्पोर्ट गर्नलाई जुन सुविधा दिएको छ त्यसमा चाहिँ प्याकिङ गरेर जानुपर्ने, प्लास्टिकले प्याकिङ नगरिकन हुँदैन, त्यो चिज प्याकिङ गरेर जानुपर्ने, त्यो पनि उत्पादन गर्न नपाउने र प्रयोग गर्न नपाउने भनेको छ।
तर नेपाल सरकार जनसङ्ख्या तथा वातावरण मन्त्रालयले सबै प्लास्टिकका झोलामा प्रतिबन्ध नलगाएको प्रश्न पारेको छ। जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सहसचिव लक्ष्मी कुमारी बस्नेतले प्लास्टिकका झोलामा 30 माइक्रोन भन्दा कम उत्पादन गर्न नपाउने बताउनुभयो।
अहिले चाहिँ विगत 4-5 महिनादेखि फेरि पनि ती प्लास्टिकका प्रतिबन्धित प्लास्टिकका झोलाहरूलाई चाहिँ प्रयोग गर्नलाई अनि त्यसै बिक्री वितरण गर्नलाई उत्पादन गर्ने जस्ता विषयहरूमा चाहिँ सरकारले अलिकति कडाइका साथ चाहिँ कदमहरू चालेको अवस्था।
सरकारले बजेट मार्फत हाल प्लास्टिक उद्योग सञ्चालन गर्दै आएका व्यवसायीहरूले अन्य उद्योगमा जाँदा 1% भन्सार दरमा मेसिन तथा औजार आयात गर्न दिने व्यवस्था गरेको छ। तर सञ्चालनमा रहेको उद्योग बन्द गरेर अन्य उद्योगमा तत्काल जान सकिने अवस्थामा प्लास्टिक व्यवसायीहरू देखेका छैनन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
नेपालमा एउटा भनाइ सदैव प्रचलित छ, नेपालमा सियो पनि बन्दैन भन्ने। यहाँ ठूला ठूला सिमेन्ट उद्योग छ, यहाँ विभिन्न फलाम उत्पादन गर्ने उद्योग छन्, तर निकै सानो मानिने र कपडा सिलाउन प्रयोग गरिने सियोको उद्योग छैन भन्दा सबै छक्क पर्छन्। ठूला उद्योग निर्माण गर्ने कल्पना र योजना बोकेको मुलुकमा सियो उत्पादन नहुनेले यही चलन चल्तीको भनाइमा परिवर्तन ल्याउन सकेको छैन। एक रिपोर्ट।
के तपाईले कपडा सिलाउन प्रयोग गर्ने सियो कहाँबाट आउँछ भन्ने सोच्नु भएको छ? सानो मानिने सियो नेपालमा बन्छ कि बन्दैन तपाईलाई थाहा छ? तर हामीले प्रयोग गर्ने सियो नेपालमा उत्पादन नै हुँदैन।
किनकि नेपालमा सियो उत्पादन गर्ने कुनै उद्योग नै छैन। सरकार ठूला ठूला उद्योग निर्माण गर्ने र एक प्रदेश एक औद्योगिक क्षेत्र निर्माण गर्ने उद्घोष गरिरहँदा सियो उत्पादन गर्ने उद्योग खोल्नुपर्छ भन्दै कोही पनि अघि सरेका छैनन्। निकै नै फुर्तीका साथ उद्योगहरूलाई सङ्गठनमा बाँध्ने उद्योग वाणिज्य महासङ्घ पनि सियो उद्योग निर्माणको लागि कुनै पनि पहल गरेको पाइँदैन। त्यसैगरी उद्योग मन्त्रालय पनि ठूला ठूला उद्योग खोल्ने भनेर भनिरहे तापनि सियोको उद्योगको विषयलाई लिएर हालसम्म कुनै कदम चालेको देखिँदैन। सियोको विषयमा उठेको कुरालाई मध्यनजर गर्दै मन्त्रालय अब सियोको पनि उद्योग बनाउने सोच लिएर अघि बढ्ने आश्वासन प्रस्तुत गर्दछ।
मान्छेले प्रोजेक्ट छान्दाखेरिको मात्रै कुरा हो, नभए बन्न नसक्ने र नबन्ने कुरा छैन। हामीले सियोभन्दा धेरै ठुल्ठुला हामीले उत्पादन गरिसकेका छौँ। हामी चढ्ने चाहिँ सवारी साधन जीपहरू समेत यो देशमा उत्पादन भइसकेका छ। ट्र्याक्टरका टालीदेखि लिएर धेरै कुरा हामीले उत्पादन गरिसकेका छौँ। भनेपछि हाम्रा उत्पादन चाहिँ कमी छैन। अब त्यसमा चाहिँ अब कतिपय ध्यान नपुगेर सिओै नबनेको अर्को कुरा हो, तर हामी बनाउन सक्छौँ र मलाई लाग्छ चाहिँ केही समय सियो चाहिँ अब अन्तर्राष्ट्रिय आयात गर्न पर्दैन।
उच्च अहोदामा बसेकालाई त यस विषयमा ध्यान हुँदैन भने साधारण नेपाली जनतालाई कहाँ हुन्छ? नेपालमा महिनामा 2 लाखको सियो भारतबाट नेपालमा आयात हुन्छ, तर नेपालमा सियो उत्पादन गरेर आयात घटाउने सोच सबैको हुनुपर्छ, तर अहिलेसम्म भएको छैन। आत्मनिर्भरताको अभ्यासमा रहेको नेपालले सियोतिर ध्यान दिन भने सकेको छैन। अवसर भोगीहरूका लागि प्रयोग गरिने सियो बनेर पस्ने र फाली बनेर निस्कने भन्ने उखान सर्वत्र चलनमा छ, तर यही सियो भन्ने वस्तुको उत्पादनमा भने कसैको ध्यान नजानु अचम्मको विषय बनेको छ। सानो होला सियो, तर यही सियोले गर्ने कामबारे कसैले व्याख्या गर्न आवश्यक पनि छैन। त्यसैले सरकार र उद्योगीहरूले यसतर्फ ध्यान दिए सियोका लागि बाहिरिने करोडौँ रुपैयाँ देशभित्र नै रहने थियो। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। सांसद विकास कोषको रकम कनिका छरे झैँ छरेको भन्ने गुनासो बढेको बेला महिला समूहमा आबद्ध महिलाहरूले स्थानीय निकायमा जाने बजेट पारदर्शी हुनुपर्ने बताएका छन्। महिला अधिकार कर्मी तथा विभिन्न संघ संस्थामा आबद्ध महिलाहरूले समुदायको सशक्तिकरणमा महिला तयार रहेको बताएका छन्। बौद्ध महिला समूहले स्थानीय महिलाहरूलाई पर्यटन प्रवर्धनमा होमस्टे, आधुनिक शिक्षाको लागि मन्टेसोरी र ड्राइभिङ तालिम सञ्चालन गरेको छ। महिलाहरूले स्थानीय तहमा जाने बजेट र साधन स्रोत पारदर्शी हुनुपर्नेमा जोड दिएका छन्। सांसद रामेश्वर फैयालले विकास कोषको रकमलाई पारदर्शी तरिकाले परिचालन गरिने बताउँदै महिला सशक्तिकरण र विकासमा साधन स्रोत उपलब्ध गरिने बताउनुभयो। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्धका कार्यालय प्रमुख रामप्रसाद पौडेलले स्थानीय निकायमा जाने बजेट र साधन स्रोत पारदर्शी तरिकाले खर्च गरिने बताउनुभयो। बौद्ध महिला समूहका अध्यक्ष लक्ष्मी श्रेष्ठले विभिन्न समुदायका महिलाहरूलाई व्यावसायिक सिप र तालिम आवश्यक भएकोले स्थानीय निकायले साधन स्रोत उपलब्ध गराउनु पर्ने बताउनुभयो। महिला अधिकार कर्मी कला राईले तालिम लिएका महिलाहरूले व्यावसायिक क्षेत्रमा प्रवेश गर्न सक्ने बताउनुभयो। सो तालिममा 30 जना महिलाले होमस्टे, 30 जना मन्टेसोरी र 6 जनाले मोटर ड्राइभिङ तालिममा सहभागी भएका थिए। सहभागीहरूलाई प्रमाणपत्र प्रदान गरिएको छ। धान रोपाईको समय आउन केही साता मात्र बाँकी हुँदा पूर्वाञ्चलमा पर्याप्त मल मौजदात रहेको कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय विराटनगरले जनाएको छ। यस वर्ष मल अभाव हुन नदिन पनि कृषि सामग्री कम्पनीले प्रशस्त मल माग गरेको जनाएको छ।
कृषि सामग्री कम्पनी लिमिटेडको विराटनगर स्थित क्षेत्रीय गोदाममा 12,857 मेट्रिक टन युरिया, 4,400 metric ton DAP र 317 मेट्रिक टन पोटास बफर स्टकका रूपमा मौजात राखेको छ। कृषकहरूले धान रोप्नु अघि डिएपी मल छर्ने गर्दछन्। यसैगरी पूर्वाञ्चलका 8वटा कृषि सामग्री कम्पनी लिमिटेडका कार्यालयहरूमा पनि मल मौजात राखेको कृषि सामग्री कम्पनी लिमिटेडका क्षेत्रीय प्रबन्धक अजय श्रीवास्तवले जानकारी दिनुभयो। उहाँले सामसुङ कम्पनीबाट 5000 मेट्रिक टन युरिया र बिस्लन कम्पनीबाट 5000 मेट्रिक टन डिएपी र 1200 मेट्रिक टन पोटास मगाएको र सो मल आउने क्रममा रहेको बताउनुभयो। प्रत्येक वर्ष कृषकहरूले धान र गहुँ खेती अघि मल अभाव बेहोर्दै आएकोमा यस वर्ष कृषकहरूलाई मल अभाव हुन नदिन पर्याप्त मात्रामा मल मगाएको हो। चालु आर्थिक वर्षका लागि 46,000 मेट्रिक टन मल माग गरेको सो कार्यालयले जनाएको छ। यता कृषकहरूले भने पर्याप्त मात्रामा मल नपाएको गुनासो गरेका छन्। उनीहरूले खेती गर्ने समयमा मल नपाएर सीमावर्ती जोगमनीबाट मल ल्याउनु परेको बताए। कृषकहरूले कालोबजारी गर्नेलाई धेरै पैसा तिरेर मल किन्नुपर्ने बाध्यता रहेको बताउँदै सरकारले सहज रूपमा मल उपलब्ध गराउने माग गरेका छन्।
कृषि सामग्री कम्पनीले सहकारी मार्फत कृषकलाई मल दिने भएकोले सहज रूपमा मल नपाउने गरेको कृषकहरूले गुनासो गरे।
मल त पाइँदैन होइन, पैसा लिएर जान्छु, मलै छैन, अनि के गर्ने, फर्केर आउँछु अनि यता अर्को ठाउँमा लिन्छु महँगोमा।
काहीँ यति स्कार हुन्छ कि बस मलै पाइँदैन। मल पाए पनि त्यो बिलेकियाबाट फेरि तपाईँको महँगाइको रेटमा पाइन्छ है। त त्यही हो, खेतीको त यही हो, कहिलेकाहीँ सुविधा छ, कहिले निकै नै गाह्रो छ।
सुरुमा त हाम्रो के भन्छ यो कृषि मन्त्रालय जुन हाम्रो गोदाममा जुन थन्काएको छ नि मल, हाम्रो सिजनमा यदि हाम्रो कृषिले कृषकहरू लिन जान्छ त्यो बेलामा के भन्छ एक दुई बोरा चाहिँ हामी दिन मिल्दैन। जबकि हाम्रो कृषि नेपालको जब कृषकहरूको 10 कट्ठा 12 कट्ठा जग्गा हुन्छ, त्यसमा पनि एक दुई बोरा मल भन्छ हुँदै हुँदैन। सिजनमा आएपछि सिजनमा मलै हुँदैन। अब हाम्रो सिजनिङ खेतीमा जान सरकारले मल दिनु पर्यो होइन, सहुलियत दरमा, जसमा प्रत्येक गाविसमा हुनु पर्यो।
खेती त अब यसै आफ्नै गोबरको अनि जोगबनीबाट ल्याउँछु कहिले काहीँ थोरथार।
गोदाममा प्रशस्त मल भए पनि अधिकांश कृषकहरूले कालोबजारी गर्नेको भरमा मल किनेर खेतीबारीमा लगाउने गरेका छन्।
नेपालका लागि आधिकारिक विक्रेता रहेको फ्रेस फुड ट्रेडर्स कम्पनीले कोभराम स्टेट ओलिभ तेल साउथ एसियामै पहिलो पटक नेपालबाट बिक्री वितरण सुरु गर्न बजारमा सार्वजनिक गरेको छ।
अस्ट्रेलियाको सबैभन्दा प्रख्यात ओलिभ आइल ब्रान्ड स्टेटको ओलिभ तेल नेपाल बजारमा ल्याएको छ। यो ब्रान्डको ओलिभ तेल पहिलो पटक नेपाल बजारमा भित्रिएको हो। यो तेल विशेष गरी खाना पकाउन, शरीरको मसाज गर्न र खानाको परिकारसँगै खानाका लागि प्रयोग गर्न सकिने कम्पनीले जनाएको छ। यो ब्रान्डको तेल अन्तर्गत लाइट फ्लेभर, क्लासिक फ्लेभर र रोबस्ट फ्लेभरमा बजारमा खरिद गर्न सकिन्छ। यो तेल विशेष गरी स्वास्थ्यको दृष्टिले निकै लाभदायी रहेको कम्पनीले जनाएको छ।
बडी मसाजको लागि, बच्चाहरूको मसाजहरूको लागि, खुट्टा हात खुट्टाहरू बलियो पार्नको लागि चाहिँ युज गरिन्छ होइन। मसाज सेन्टरहरूमा बुढाबुढीलाई खुट्टा दुखेको ठाउँमा लगाउनदेखि लिएर बच्चालाई चाहिँ मसाज गर्नुसम्म सबै चिजमा चाहिँ युज हुन्छ।
नेपाली बजारमा 375 मिलिलिटर र 750 मिलिलिटरमा यो तेल पाउने र यसको उपभोक्ता मूल्य 910 नेपाली रुपैयाँ पर्ने कम्पनीले जनाएको छ।
बिजनेस न्युज सक्नु अघि यस समयसम्मका हेडलाइन्स पुनः एकपटक। बजेटको आकारमाथि चिन्ता नगर्न अर्थमन्त्री पौडेलद्वारा सांसदहरूलाई आग्रह। बजेट कार्यान्वयनमा कुनै कसर बाँकी नराखिने पौडेलको प्रतिबद्धता। शुक्रबारदेखि राजधानीमा लेखा परीक्षकको सम्मेलन सुरु। लेखा परीक्षकलाई आफ्नो पेसा र व्यवसायप्रति इमान्दार बन्न प्रधानमन्त्री ओलीको आग्रह। काठमाडौँमा प्लास्टिक प्रतिबन्धको घोषणा कार्यान्वयनमा कठिन। बजारबाट प्लास्टिक विस्थापित हुने सम्भावना न्यून। 30 अर्बभन्दा बढी लगानी डुब्ने प्लास्टिक व्यवसायीहरूको जिकिर। ठूला ठूला उद्योग खोल्ने सपना देख्नेहरूले सियो नेपालमा नै उत्पादन गर्नेतर्फ ध्यान पुर्याउन सकेनन्। प्रत्येक महिना 2 लाख रुपैयाँको सियो भित्रदै। र यस वर्षको धान रोपाईमा पूर्वाञ्चलमा पर्याप्त मल मौजात रहेको कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय विराटनगरद्वारा जानकारी। यसपटक रासायनिक मलको अभाव नहुने। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।